एक पूर्व राष्ट्रपति र चारजना पूर्व प्रधानमन्त्रीहरू आज एउटै मञ्चमा देखा परे। मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आयोजित विचार गोष्ठीमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल एउटै मञ्चमा देखिएका हुन्। कार्यक्रमको प्रमुख अतिथि भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी थिइन्। मदन भण्डारी फाउन्डेसनले काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा ओली, खनाल र प्रचण्डले वामपन्थी सहकार्य गर्न अब ढिला गर्न नहुने बताएका थिए भने माधव कुमार नेपालले फरक मत राखेका थिए। उनले पहिले कम्युनिस्ट पार्टीले गरेका गल्ती र विकृतिको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बताए। आत्मकेन्द्रित चिन्तनलाई पराजित गर्न नसक्ने बेलासम्म गफाडीको गफै मात्र हुने बताउँदै नेपालले सहकार्य गर्नेहरूलाई बाटो खुल्ला रहेको प्रतिक्रिया दिए। प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने एउटै निर्वाचनले कम्युनिस्ट आन्दोलन सकिएको निष्कर्ष निकाल्न नहुने बताएकी थिइन्। अदालतले चाहेमा कुनै कसुरदारलाई कारागार नपठाएर घरमा नै बसेर कैद भुक्तान गर्न सक्ने गरी आदेश दिन सक्ने प्रावधान सहितको कानुनी व्यवस्थाको प्रस्ताव ल्याइएको छ। त्यसरी कैद भुक्तानका लागि पठाइएको कसुरदारलाई विद्युतीय निगरानी यन्त्र जडान गरेर निगरानी गर्नुपर्ने हुन्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले फौजदारी अपराध सम्बन्धी विद्यमान ऐनलाई संशोधन गर्न तयार पारेको विधेयकको मस्यौदामा त्यस्तो प्रस्ताव गरिएको छ। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनलाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा उक्त प्रस्ताव राखिएको छ। हाल प्रचलनमा रहेको ऐनमा यस्तो व्यवस्था छैन। विद्युतीय निगरानीमा कैद भुक्तान गर्न सक्ने प्रावधान विद्यमान ऐनको दफा 28मा नयाँ दफा 28 क थपेर राख्न खोजिएको छ। अवैध गतिविधि हुने भन्दै कालो सिसा लगाएका सवारी साधनमाथि ट्राफिक प्रहरीले कडाई सुरु गरेको छ। निजी तथा सार्वजनिक सवारीमा कालो सिसाको प्रयोग गर्ने र त्यसपछि ससाना हात हतियारको ओसार पसार, लागु औषध ओसार पसार तथा सेवन हुने गरेको भन्दै उपत्यका ट्राफिक प्रहरीले कालो सिसाका सवारीमाथि कडाई गर्दै हटाउने अभियान सुरु गरेको हो। कतिसम्म भने सुन ओसार पसारका घटनादेखि अपराधी फरार हुन समेत कालो सिसाका सवारी प्रयोग भएको पाइएको ट्राफिक प्रहरीले बताएको छ। सवारी तथा यातायात ऐन 2049 को दफा 39 अनुसार सवारी धनीले अधिकार प्राप्त अधिकारीको स्वीकृति नलिई रङ, सिट सङ्ख्या, स्वरूप, इन्जिन वा चेसिस परिवर्तन गर्न नहुने उल्लेख गरिएको छ। काठमाडौँ उपत्यकामा कागका कारण तीव्र रूपमा बर्ड फ्लू फैलिएको सरकारी अधिकारीले बताएका छन्। पशु सेवा विभागका महानिर्देशक डाक्टर उमेश दाहालले कागमा बर्ड फ्लू देखिएकाले उपत्यकाभर फैलिएको बताए। कुखुरामा देखिएको बर्ड फ्लूलाई नियन्त्रणमा लिन सकिन्छ, तर बर्ड फ्लू देखिएका कागलाई नियन्त्रणमा लिन सकिँदैन। उनले भने सदर चिडियाखाना लगायत धेरै ठाउँमा कागले सङ्क्रमण सारेको छ। महानिर्देशक डाक्टर दाहाल सङ्क्रमित कागले एक ठाउँबाट उडेर अर्को ठाउँमा सार्ने गरेको बताउँछन्। कागमा देखिएको सङ्क्रमण 21 दिनसम्म रहने भएकाले यसले धेरै नै बर्ड फ्लू रोग सार्न सक्ने उनको भनाइरहेको छ। देशका विभिन्न भूभागमा आज राति पनि मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले उपलब्ध गराएको जानकारी अनुसार हाल लुम्बिनी, गण्डकी र कोशी प्रदेशका थोरै ठाउँमा तथा बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइरहेको छ। यो मौसमी प्रणाली हाल उत्तर पूर्वतर्फ सरिरहेको देखिन्छ। ती क्षेत्रहरू तथा त्यस आसपासका भूभागमा मेघगर्जन र चट्याङसहित थप वर्षा हुने सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन मौसम विभागले अनुरोध गरेको छ।